तपाईँहरूले राम्रोसँग सुनिदिनु होला। यो शब्द चाहिँ परमेश्वरको महिमा हुने शब्द छ होइन। एउटा जिरे खोर्सानीमा एउटा कविले कविता हुन्थ्यो अनि सबैजनाले कान सुन्थे कि है, सबैजनाले कान सुन्थे, त्यो व्यर्थको कविता थियो। तर मैले त्यो परमेश्वरको महिमा हुने होइन शब्दहरू लेखेर ल्याएको छु। मैले नि यहाँ चाहिँ एउटा चाहिँ संसारको जस्तै तपाईँहरूलाई बुझाउनको लागि है मैले यहाँ यसरी लेखेको छु, तपाईँहरूले बुझ्नुहोस्। आकाश राम्रो जुनले धरती राम्रो सुनले, आकाश राम्रो जुनले धरती राम्रो सुनले, र मैले यहाँ गरेँ। आकाश राम्रो जुनले मानिस राम्रो सुनले, आकाश राम्रो जुनले मानिस राम्रो सुनले, रुँदै रुँदै हिँड्दैछौ नि निर्माया, धोका दियो कुनले, धोका दियो कुनले। साँच्चै हो, आज एउटा श्रीमानले श्रीमतीलाई धोका दिन सक्छ, श्रीमतीले पनि श्रीमानलाई धोका दिन सक्छ, एउटा बोयफ्रेन्डले गर्लफ्रेन्डलाई धोका दिन सक्छ अनि गर्लफ्रेन्डले पनि बोयफ्रेन्डलाई धोका दिन सक्छ। तर हाम्रो परमेश्वरले चाहिँ हामीलाई कहिल्यै पनि धोका दिनुहुन्न है। उहाँको न्यानो अँगालोमा र उहाँले एकदमै हामीलाई माया गरि नै राख्नुहुन्छ होइन। परमेश्वरले त्यसो, तर कस्तो मानिसलाई गर्नुहुन्छ त? परमेश्वरको वचनद्वारा हिँड्ने मानिसहरूलाई चाहिँ परमेश्वरले सदा सर्वदा उहाँको न्यानो अँगालोमा राख्नुहुन्छ। र यहाँ मैले कविता छोटो ल्याएको छु, धेरै समय म लिन्न, म पनि 1 बजी त्यहाँ कोर्समा पुग्नुपर्नेछ। पानी मनी कति राम्रो माथिको छाया, पानी मनी कति राम्रो माथिको छाया, हामी जस्तो मानिसलाई गर्छन् प्रभु माया, हामी जस्तो मानिसलाई गर्छन् प्रभु माया। स्वर्ग जान हामी सबै बनौँ अब तयार, स्वर्ग जान हामी सबै बनौँ अब तयार, स्वर्ग जाने मानिसलाई गर्छन् प्रभु प्यार, स्वर्ग जाने मानिसलाई गर्छन् प्रभु प्यार। साँच्चै स्वर्ग जाने मानिसहरूलाई चाहिँ परमेश्वरले एकदमै प्यार गर्नुहुन्छ है। परमेश्वर चाहिँ एकदमै प्रेमिलो परमेश्वर हुनुहुन्छ। र साँच्चै आज म तपाईँहरूको बिचमा भन्नुपर्दा यदि मैले पनि येशू ख्रीष्टलाई विश्वास नगरेको भए यो बेला म यसरी हाँसी खुसीमा म हिँड्नुपर्ने मेरो अवस्था थिएन होइन। परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा चाहिँ म यसरी हाँसी खुसीमा म हिँड्न सकेको छु। एउटा प्रभु येशूलाई विश्वास नगरेको भएदेखि ममा शान्ति हुँदैन थियो। यति धेरै समस्याहरू आउँदाखेरि म त एउटा पागल जस्तो भएर हिँड्नु पर्थ्यो, धेरै कुराहरू सोचेर ल्याउँदा। तर आज मलाई त्यो अवस्थामा परमेश्वरले हिँड्न दिनुभएको छैन है। सबै घर परिवारहरू मैले सम्हाल्नुपर्छ, घर व्यवहारदेखि लिएर मेरो श्रीमान यहाँ हुनुहुन्न, 3 महिना भयो, 4 महिना हुन लागिसक्यो होइन। सबै नै मैले सम्हालिराखेको छु। किन त? परमेश्वरको अनुग्रहले गर्दाखेरि मात्रै मैले यसरी सबै कुराहरू सम्हाल्न सकेको छु। यदि मैले परमेश्वरलाई विश्वास नगरेको भएदेखि म एउटा आवारा जस्तो भएर होइन, एउटा पागल जस्तो भएर जति थरी मैले सोच्थेँ त्यति थरी मलाई के हुन्थ्यो त, धेरै टेन्सनहरू आउँथ्यो। तर पनि समस्या आउँछ, अघि हामीले वचनमा हेरिसक्यौँ होइन। समस्याको समाधान कसरी हुन्छ त? प्रार्थना गरेर हुन्छ। म धेरै नै मेरो जीवनमा धेरै समस्या आउँछ, साँच्चै भन्नुपर्दा म त्यति नै प्रभुको नजिक भएर म प्रार्थना गर्छु है। बरु म धेरै खुसी हुँदाखेरि म त्यति प्रार्थना गर्दिनँ साँच्चै भन्नुपर्दाखेरि। जब मलाई मेरो जीवनमा धेरै समस्याहरू आउँछ म खुसी भएर परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्छु। हुन्छ, तपाईँहरूले सुनिदिनु भयो त्यसको लागि धन्यवाद। जय मसीह।